चोभारको यो गल्छीबाट काठमाडौँबाट बग्ने सबै पानी बाहिर निस्किने गर्छ। भनिन्छ परापूर्व कालमा काठमाडौँ एउटा ठूलो ताल थियो। यो तालमा एउटा चम्किलो कमलको फूल फुलिरहेको देखेपछि मञ्जुश्रीले चोभारमा एउटा गहिरो खोज काटेर पानी बाहिर निकालेको मानिन्छ। हजारौं वर्षपछि अहिले मञ्जुश्रीले काटेको यो खोजलाई अझै ठूलो बनाउने हल्ला चल्दैछ। तर स्थानीयले काठमाडौँको यो इतिहास बोकेको चोभारको खोजलाई छुन नदिने भन्दैछन्। के साँच्चीकै यो खोज सानो भएकाले काठमाडौँ डुबानमा परेको हो त? बस्ती बढ्दै जाँदा र कोरिडोरले खोला सानो बनाउँदा आजको स्थिति आएको भन्छन् एक्सपर्टहरूले। यो चोभारको गल्छी कुनै कारणवश थुनियो भने काठमाडौँ के साँच्चीकै फेरि डुब्न सक्ला? कति समय लाग्ला काठमाडौँ फेरि पुरै डुब्न? अनि यो सम्भव होला कि नहोला जस्तो कुरा बुझ्न यो भिडियो सुरु गरौँ। परम्परागत विश्वास अनुसार काठमाडौँ उपत्यका पहिले एउटा ठूलो ताल थियो जुन पहाडहरूले घेरिएको थियो। यो तालमा एउटा चम्किलो कमलको फूल फुलिरहेको देखेपछि बौद्ध बोधिसत्व मञ्जुश्रीले चोभारमा एउटा गहिरो खोज काटेर पानी बाहिर निकालेको मानिन्छ। उनले यो काम त्यस कमलको फूल जुन स्वयम्भूको उत्पत्तिसँग जोडिएको छ नजिक पुग्न र पूजा गर्नका लागि गरेका थिए। पानी बाहिरेपछि उपत्यका बनेको र त्यही खोजलाई आज चोभारको खोज भनिन्छ। तर अहिले यो खोज साँगुरो भएकाले त्यहाँ रहेको अवरोधलाई हटाउन सेनालाई निर्देशन दिएको थियो। यो राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निष्कर्ष थियो। जेठ 14 गतेको यो चिठी हेर्नुहोस्। यसमा भनिएको छ, गत वर्षको असोज 10 गतेदेखि 13 गतेसम्म परेको अविरल वर्षाका कारण बागमती नदीमा पानीको सतह बढेसँगै काठमाडौँ उपत्यकाका नखु, कुलेश्वर, धापाखेल, बल्खु लगायतका भूभागहरूमा डुबान भएको हुँदा पुनः उक्त प्रकारको क्षति हुन नदिन नेपाली सेनाबाट सहयोग लिई चोभार गल्छीमा रहेका अवरोध हटाउन सहरी विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। अब यो अवरोध हटाउने भनेर कतै चोभारको यो गल्छीको ढुङ्गा फोडेर गल्छीलाई ठुलो बनाउन त खोजिएको होइन भन्ने प्रश्न स्थानीयले गर्न थाले। तर के साँच्चीकै यो चोभारको खोल्चीमा भएका केही ढुङ्गाले गर्दा बागमती र नक्खी खोलामा बाढी आएको हो त? गत वर्ष बाढी आएर नक्खु खोला मेडिसिटी हस्पिटलसम्म पुग्यो। गत वर्ष उपत्यकाका धेरै ठाउँ डुबानमा परे। 50 जना भन्दा धेरै मान्छेले बाढीकै कारण काठमाडौँ भ्यालीमा ज्यान गुमाए। त्यो वर्ष काठमाडौँ उपत्यकामा अहिलेसम्मकै एक दशकमा नपरेको अत्याधिक वर्षा भयो। विभिन्न ठाउँमा 24 घण्टामा 240 mm देखि 322 mm सम्म वर्षा मापन गरियो, जुन सन् 1970 यताकै सबैभन्दा धेरै थियो। काठमाडौँको दक्षिणी भागमा बाढीले धेरै क्षति गर्यो। बल्खु, कुलेश्वर, नखु लगायतका क्षेत्रमा डुबान अत्यन्त भयावह भयो। बागमती नदीले आफ्नो सुरक्षित स्तरभन्दा 2 मिटर बढी उचाइ पायो र वरपरका क्षेत्र डुबानमा परे। यो भिडियो हेरौँ। 2081 सालमा आएको सबैभन्दा ठुलो बाढी चोभारको गल्छीमा। यो गल्छीमा रहेको केही ढुङ्गाले पानी रोकेको कारण नै नखु खोलाको स्तर बढेको दावी छ सरकारी पक्षको। वास्तवमा नखु खोला बागमतीमा मिसिने स्थान नजिकै डेब्री अथवा गेग्रान जम्मा भएकाले खोलाको लेभल ह्वात्तै बढ्यो। यो गेग्रान ललितपुर आसपासको अव्यवस्थित ढुङ्गा खानीबाट आएको थियो। त्यो बेला बालुवा वासिङहरू काठमाडौँ वरिपरि यत्रतत्र देखिन्थे। यस्तै बालुवा खानीबाट आउने गेग्राङ र पाङ्गो माटोले गर्दा खोलाको गहिराई घट्दै गएको मानिन्छ। सरकारले पूर्व तयारी नगरेको तथा सफाई नहुँदा समस्या झन बढ्यो। चोभारको गल्छी ठुलो बनाएर काठमाडौँमा बाढी आउँदैन भन्नु गलत हो भन्छन् एक्सपर्टहरू। काठमाडौँमा हरेक वर्ष बाढीको समस्या आउनुको कारण भने अरू धेरै छन्। सन् 1990 देखि काठमाडौँ उपत्यकामा सहरी क्षेत्र 386% विस्तार भएको छ। यसले प्राकृतिक पानी सोस्ने जमिन जस्तै खुला क्षेत्र र खेत हराएको छ, जसले प्राकृतिक रूपमा पानीलाई सोस्ने गर्छ। अहिले काठमाडौँको हरेक नदीको दुवैतर्फ कोरिडोरको निर्माण भएका छन्। करिडोर अनि पार्क बनाएर हरियाली बनाउने सोच त राम्रै हो, तर नदीको प्राकृतिक चौडाइ नै सानो बनाएर दुवैतर्फ कङ्क्रिटको बाटो बनाउँदा नदी बग्ने ठाउँ साँगुरो भयो। सयौं मिटरमा फैलिएका खोला 40 मिटरमा सङ्कुचित भएका छन्। यसले गर्दा पनि काठमाडौँमा बाढीको समस्या बढायो। बागमती, विष्णुमती वा नखु खोलालाई 50 वर्षभित्र यति धेरै अतिक्रमण गरियो कि नदीको चौडाइ झन्डै आधा भन्दा पनि सानो भयो। काठमाडौँ दिनदिनै कङ्क्रिटको जङ्गल हुँदैछ। त्यसैले परेका पानी जमिनभित्र छिर्ने अवस्था छैन। त्यसकारण समस्या चोभारको गल्छीमा होइन, बागमती, विष्णुमती लगायतका सबै नदीमा छन्।
चोभारको गल्छी आसपास बागमती नदीमा अड्किएका ठुल्ठुला ढुङ्गा र गेग्रान हटाउन सरकारले तयारी गरेको छ। यो काम गर्नको लागि यो ढुङ्गाले बाढीको खतरा बढाएको भन्ने तर्क गरिन्छ। तर स्थानीयहरूको अनुसार कतै यो ऐतिहासिक गल्छीलाई नै काट्ने त होइन भन्ने डर छ। सरकारले गल्छी होइन, गल्छीभन्दा 20 मिटर माथि अड्किएका 5वटा ठुलो ढुङ्गा हटाउने मात्रै योजना भएको स्पष्ट पारेको छ। चौतर्फी विरोध आएपछि सरकारले भनेको छ, गल्छी होइन, गल्छीभन्दा 20 मिटर माथि अड्किएका 5वटा ढुङ्गा मात्र हटाउन खोजेका हौँ। स्थानीयले भने पहिले प्राविधिक र पुरातात्विक अध्ययन गरेर यी 5वटा ढुङ्गा पनि प्राकृतिक हुन् वा हालसालै बगाएर आएको भन्ने प्रमाणित भएपछि मात्रै निर्णय गर्न दबाब दिएका छन्। चोभारको गल्छी केवल पानीको निकास मात्र नभई यो स्थानीयको पहिचान हो। स्वयम्भू पुराण लगायत बौद्ध ग्रन्थहरूमा उल्लेख भएको मञ्जुश्रीका कथा किंवदन्तीहरूले गल्छीको आध्यात्मिक र सांस्कृतिक महत्त्व दर्शाउँछ। यो काठमाडौँ सभ्यताको एउटा देखिने इतिहास पनि हो। गल्छीको ककारोमा अवस्थित अद्वितीय गुफाहरू यहाँका सम्पदा हुन्। गल्छीले त्यसको महत्त्व र अस्तित्वको संरक्षण गरेको छ। गल्छीको भौगोलिक अध्ययनहरू हुनै बाँकी छन्। एकैचोटि डोजरले कोट्याउँदा गेग्रान मात्र नभई पहिलेको चट्टानमा समेत असर पर्न सक्छ। अहिले चोभारको गल्छीको प्रसङ्ग चल्दै गर्दा एउटा हाइपोथेटिकल कुरा पनि चर्चा गरौँ। मानौ चोभारको यो गल्छी फेरि एकपटक पूर्ण रूपमा थुनियो भने काठमाडौँ डुब्न कति समय लाग्ला? यो सम्भव होला कि नहोला? अब त यो गल्छी थुनिए पनि यसलाई सफा गर्न सक्ने उपकरण नेपालसँग छ। तर एकछिन कल्पना गरौँ है त, काठमाडौँ उपत्यका करिब 600 देखि 650 वर्गमिटर क्षेत्रफलको कचौरा जस्तै आकारको उपत्यका हो, जसको औसत उचाइ 1350 मिटर छ। उचाइ कम भएका क्षेत्रहरू प्राय डुबानको जोखिममा छन्। यदि चोभारको यो खोल्सा पूर्ण रूपमा बन्द भयो भने बागमती र अन्य नदीहरूको पानी उपत्यकाबाट बाहिर जान सक्दैन। यस्तो अवस्थामा पानी जम्मा हुन थाल्छ। तर उपत्यका पुरै ताल जस्तो बन्ने कुरा भने यथार्थमा निकै अपत्यारिलो छ। चोभार गल्छी काठमाडौँ उपत्यकाबाट बग्ने पानीको एकमात्र प्राकृतिक निकास हो। मुख्यतया बागमती नदी मार्फत पानी बाहिर निस्किने गर्छ। यदि यो गल्छी पूर्ण रूपमा थुनियो भने पानी बाहिर निस्किने कुनै बाटो हुँदैन। त्यस अवस्थामा वर्षा, खोला तथा नालीबाट आएका पानी उपत्यकाभित्र थुप्रिँदै जान्छ। सबैभन्दा पहिले डुबानमा पर्ने क्षेत्रहरू उपत्यकाका भित्री तथा होचा स्थानहरू हुन्छन्, जस्तै काठमाडौँको दक्षिणी भाग, बल्खु, कुलेश्वर, टेकु, सानेपा, ललितपुरका होचा क्षेत्रहरू, झम्सीखेल, एकान्तकुना, बालकुमारी, भक्तपुरका होचा क्षेत्रहरू, सल्लाघारी, ठिमी क्षेत्र, मध्यपुर ठिमीका केही भागहरू, गट्ठाघर, कौशलटार आसपास, बागमती, विष्णुमती, नक्खु र मनोहरा आदि नदीका आसपासका बस्तीहरू। यसरी पानी भरिँदै जाँदा अग्ला स्थानतर्फ पानी फैलिँदै जान्छ। चोभार गल्छीको माथिको भागको उचाइ वा एलिभेसन 1300 मिटर मान्ने हो भने काठमाडौँका 1300 मिटर मुनिका भूभाग डुबानमा पर्नेछन्। विशेषज्ञको अनुसार यस्तो अवस्था आउने हो भने सामान्य मौसममा काठमाडौँ केही हप्तादेखि महिनामा डुब्न सक्छ। यदि 2081 को जस्तै भारी वर्षा हुने हो भने 10 देखि 20 दिनमा काठमाडौँ डुब्न सक्छ। यस्तो अवस्थामा काठमाडौँमा फेरि एउटा ठूलो ताल बन्न सक्छ। तर हामीले सोचे जस्तै यस्तो अवस्था आउने सम्भावना भने निकै कम छ। जे होस्, काठमाडौँको नदीहरूको किनारमा रहेका बस्ती डुबानमा परेको हामीले बारम्बार देखेका छौँ। तर पनि सरकारको तयारी न्यून छ। पोहोर साल काठमाडौँमा मात्रै 56 जनाले बाढीको कारण ज्यान गुमाए। खै त काठमाडौँका हरेक नदीको सफाई? जब बर्खा सुरु भयो अनि केही ठाउँमा बालुवा झिक्ने काम भयो। गैरकानुनी रूपमा काठमाडौँको नदी नाला अतिक्रमण भएको कसले देख्ने? अनि अन्तिम समयमा चोभारको गल्छीमा ढुङ्गा र गेग्रा हटाउने काम एउटा देखावटी काम मात्रै हुन सक्छ। यो गल्छीको चट्टान फुटाएर गल्छी नै ठुलो पार्ने चाहिँ हल्ला मात्रै हो। यो अहिले नै सम्भव पनि नहोला। तपाईँलाई यो अवस्थाबारे केही भन्नु छ कमेन्ट गर्नुहोला र बर्खाको समयमा सुरक्षित पनि रहनुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै भिडियो मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।